नमस्कार, एनटिभी प्लसको पर्दामा शुभ बिहानीको टी टाइमको प्रतीक्षामा हुनुहुन्छ। हरितालिका तीज सके लगत्तै कलाकारहरूले बडा दशैं विजया दशमीलाई लक्षित गरेर धेरै एल्बमहरू पस्किराख्नु भएको छ। टी टाइममा दशैंका गीतहरू सँगसँगै विभिन्न कम्पनीहरूले उत्पादन गरेका गीत सङ्गीतका प्रोमोहरू बजिरहेका छन्। धेरै दिनको जापान बसाएपछि आएकी छु यहाँहरूलाई भेट्नको लागि, गीत सङ्गीतमा रम्न अनि रमाउनको लागि र टी टाइममा कलाकार साथीहरूलाई निमन्त्रणा दिनको लागि। आजको बसाइमा भने हामीसँग हुनुहुन्छ उहाँ चर्चित सङ्गीतकार हुनुहुन्छ। सङ्गीतकार मात्रै नभएर उहाँ राम्रो शब्द पनि लेख्नुहुन्छ, गीतकार पनि हुनुहुन्छ र सँगै मिठो आवाजको धनी गायक पनि हुनुहुन्छ। उनै सङ्गीतकार, गीतकार तथा गायक टीका बम्जन हुनुहुन्छ। आज टी टाइममा हामी माझ उहाँलाई हामी स्वागत गर्न चाहन्छौँ। स्वागत छ यहाँलाई, नमस्ते।
धन्यवाद बहिनी, नमस्ते।
सन्चै हुनुहुन्छ?
सन्चै छ।
अब त दसैँ पनि नजिकिँदैछ, हामी नेपालीहरूको महान चाड। यहाँका मिठा मिठा सुमधुर आधुनिक गीतहरू चाहिँ हामीले धेरै सुन्न पाइरहेका छौँ। अझ पछिल्लो समयमा यहाँले प्याटर्न चेन्ज गर्नुभएको छ, सेलो गीतहरू पनि समेट्नु भएको छ, पप गीतहरू पनि समेट्नु भएको छ। आधुनिक विधामा मात्रै रहनुभएको छैन, धेरैजनाको लागि एल्बमहरू पनि गरिराख्नु भएको छ। व्यस्त हुनुहुन्छ है?
व्यस्त ठिकै छु, कामहरू गरिरहेको छु होइन। सबैलाई अब जस्तो कोही आधुनिक सुन्ने हुन्छ होइन, लाइक कोही चाहिँ पप सुन्ने हुन्छ, कोही सेलो सुन्ने हुन्छ, सबैजनाले सुन्ने खालको टेस्ट दिन चाहेको मात्रै हो होइन।
तर स्टार्टिङ यहाँले गर्नुहुँदाखेरि चाहिँ हामीले यहाँलाई चिन्नु पर्दाखेरि चाहिँ यहाँ भावुक सङ्गीतकार हुनुहुन्छ, भावनामा बहेर चाहिँ सङ्गीत गर्नुहुन्छ, त्यस्तै खालको शब्द सृजना गर्नुहुन्छ अनि त्यस्तै खालको गीत गाउनुहुन्छ भनेर चिन्थ्यौ नि त। तर पछिल्लो समयमा यहाँले रोमान्टिक गीतहरूलाई पनि समेट्न थाल्नु भएको छ।
100% हो। होइन, समय र मान्छेको त्यो मन चाहिँ विचार, सोच्ने विचार परिवर्तन हुँदै जान्छ जहिले पनि, एक नासको हुँदैन होइन। अलिकति परिवर्तन गर्दै जाने क्रममा आफ्नो के भन्छ नि यो उसलाई पनि अलिकति पृथक टाइपले जाउँ होइन, सधैँ त्यो सेन्टिमेन्टल टाइपको धारबाट किन जाने होइन, आफ्नो चाहिँ इन्ट्रोडक्सन अलिकति रोमान्टिक गीत, चञ्चले टाइपको गीतहरू पनि दिन सकिन्छ नि होइन। त्यही भएर थोरै चेन्ज मात्रै गरेको, मोडिफाई मात्रै गरेको मैले।
यहाँले हरितालिका तीज आउनुभन्दा केही समय अगाडि डुएट गीत यहाँको बजिरहेको थियो, निकै नै रोमान्टिक गीत थियो, यहाँले पनि आवाज दिनुभएको थियो। यहाँसँग मैले कुरा गरेकी थिएँ, त्यतिखेर यहाँले भन्दै हुनुहुन्थ्यो कि गायिका चाहिँ विदेशमा हुनुहुन्छ, उहाँले चाहिँ गीत रेकर्ड गराएर मात्रै जानुभयो भन्दै हुनुहुन्थ्यो।
हो हो, यो गीत त समग्र रूपमा चाहिँ मन परायो होइन श्रोताहरूले।
कस्तो रह्यो यो गीत चाहिँ?
अनि त्यसको लगत्तै मैले फेरि अनि त्यसैको मागअनुसार मैले होइन, समयको मागअनुसार र श्रोताहरूको मागअनुसार मैले फेरि अर्को गीत लिएर आएको छु होइन। त्यो गीत गर्दाखेरि अलिकति के भने प्लस पोइन्ट भयो मलाई। एउटा कम्पोजर मान्छेले एउटा गाउँदाखेरि अलिकति कस्तो भने ओहो टीका बम्जनलाई हामीले एउटा सिङ्गरको रूपमा पनि हेर्न पाएँ होइन। नेक्स्ट टाइम पनि हामी फेरि अल the best भन्न चाहन्छु होइन, राम्रो गर्नुहोस्, राम्रो रहेछ तपाईँको आवाज होइन। नेपालमा चाहिँ जति पनि अहिले चलेको सिङ्गरहरूको टाइपको रहेछ तपाईँको आवाज, किन तपाईँ चाहिँ नगाउने होइन भनेपछि मैले आफूले गरेको गीतहरू यसो छानेर होइन ट्राई गरौँ त भन्दाखेरि अब गाउँदाखेरि राम्रो भयो होइन।
हजुर, मैले यो कुरा कोट्याउन किन चाहेँ भने यतिखेर यहाँको प्रत्यक्ष आवाज पनि सुन्न चाह्यो, त्यो कारणले।
ए हुन्छ, thank you. पहिला चाहिँ त्यो गीत पछि मैले अब भनौँ न हाम्रो दर्शकहरूको माग अनुसार फेरि अर्को गीत ल्याएको छु होइन। यसपालि चाहिँ अलिकति उल्पट्याङ टाइपकै छ गानाहरू।
टी टाइम म्युजिक प्रालीबाट आउँदैछ होइन
फर्स्ट टाइम टी टाइमबाटै आउँदैछ यसको प्रोमो।
यो गीत चाहिँ हामी एकछिनमा सुन्छौँ, तर एकदमै मन परेको जो गायिका विदेशमा हुनुहुन्छ अहिले होइन, उहाँसँग मिलेर यहाँले गर्नुभएको थियो, यो गीत चाहिँ हामी सुन्छौँ, त्यसपछि फेरि अर्को सुन्छौँ।
ए हुन्छ, thank you. त्यो गीतमा मेरो शब्द सङ्गीत स्वर पनि रहेको छ होइन, जसमा चाहिँ फिचरिङ गर्नुभएको थियो हाम्रो प्रेम शेर्पा बहिनीले। उहाँ चाहिँ त्यो गाना गाएपछि लगत्तै फेरि उहाँको चाहिँ उसमा बाहिर देशमा भिसा लाग्यो होइन, मेबी कुन कन्ट्री हो, इजरायलमा भिसा लाग्यो है, उहाँ त्यहाँ हुनुहुन्छ। र पनि हामी संवाद त भइहाल्छ अहिले, मान्छे टाढा भए पनि विभिन्न उसले गर्दाखेरि मान्छे धेरै नजिक पनि हुन्छ अहिले होइन, फेसबुकहरूले गर्दा सञ्जालहरूले गर्दा नजिक पनि छौँ। त्यो गीत अलिकति गुनगुनाएर सुन्न चाहन्छु। मेरो आँखामा त्यहाँ तिमी नै तिमी छौ, मेरो मुटुमा त्यहाँ तिमी नै तिमी छौ, मेरो सपनीमा मेरो विपनीमा मेरो हर पल हर क्षणमा तिमी नै तिमी छौ, मेरो आँखामा त्यहाँ तिमी नै तिमी छौ।
ला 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 ला। Thank you.
निकै नै मिठो सदाबहार बनाउनु भएको थियो है।
हजुर, एकदम।
कम्पोज पनि यहाँकै थियो यो गीत?
कम्पोज मेरै हो, अभियसली।
शब्द?
शब्द पनि मेरै थियो।
सङ्गीत पनि यहाँकै, आवाज पनि यहाँकै।
सङ्गीत पनि।
हुन्छ, हामी कुराकानीलाई निरन्तरता दिनेछौँ। हामी माझ आजको बसाइमा हुनुहुन्छ, उहाँ कम्पोजर पनि हुनुहुन्छ, सङ्गीतकार पनि हुनुहुन्छ, गीतकार पनि हुनुहुन्छ अनि गायक पनि हुनुहुन्छ। अहिलेलाई म्युजिक भिडियो, त्यसपछि फेरि कुराकानीलाई निरन्तरता दिनेछौँ। एकछिन ल, खोक्छु। खोकी चाहिँ मैले उतैबाट ल्याएको छु। शुभ बिहानीको टी टाइममा हामी छौँ। टी टाइममा आजको बसाइमा हुनुहुन्छ कम्पोजर हुनुहुन्छ, सङ्गीतकार हुनुहुन्छ, गीतकार हुनुहुन्छ अनि गायक हुनुहुन्छ टीका बम्जन। पुनः स्वागत छ यहाँलाई टी टाइममा।
धन्यवाद।
खुसी लाग्छ यहाँसँग बसेर भलाकुसारी गर्न पाउँदा, किनकि धेरै समयदेखि जब यहाँले चाहिँ गीत सङ्गीतहरू बजारमा चाहिँ दर्शक श्रोतामाझ लिएर आइराख्नु भएको थियो, त्यतिखेरदेखि नै यहाँका शुभचिन्तक फ्यानहरू बढ्न थाल्नु भएको थियो। मलाई लाग्छ अहिले इस्टाब्लिस भइसक्नु भएको छ। सिक्दै पनि छु सङ्गीत भन्नुभएको छ। यो सिक्दै चाहिँ कारण चाहिँ सङ्गीतको लागि, सङ्गीतकार बन्नको लागि सिक्दै हुनुहुन्छ कि कम्पोजर बन्नको लागि सिक्दै हुनुहुन्छ कि या त अब म राम्रो गायक बनेर पनि अगाडि बढ्छु, हुन त राम्रो हुनुहुन्छ, अझै राम्रो बन्नको लागि हो कि के हो यो चाहिँ?
Thank you. त्यो पनि हो। एउटा कुरा कस्तो भने सिकिरहँदाखेरि एउटा गलालाई रेगुलर रियाज पनि हुन्छ होइन। लाइक एउटा हुन्छ नि, म्युजिक सिकेपछि र सिक्दाखेरि र नसिक्दाको उसमा त धेरै फरक हुन्छ। जुनै पनि चिजहरू ज्ञान लिने हो हामीले होइन। सङ्गीत भनेको एउटा अथाह सागर हो, जति सिके पनि त्यो कहिले पनि पुरा हुँदैन होइन। एउटा हो, त्यो पनि हो, एउटा राम्रो एउटा गलाको लागि पनि हो होइन। सिक्दै गएपछि धेरै कुराहरू परिवर्तन हुँदै जान्छ होइन, थाहा हुन्छ। अनि अर्को कुरा के हुन्छ भने नसिक्दा र सिक्दाको मजा बेग्लै हुँदो रहेछ। मलाई चाहिँ के भने सङ्गीतको अलिकति रस पस्यो होइन, सिक्नेमै मलाई मजा लाग्यो, सो म सिक्दैछु अहिलेसम्म।
है, अब हामी चर्चा गर्छौँ टी टाइम म्युजिक प्रणालीले बजारमा ल्याएको यहाँको नयाँ आधुनिक गीत हो।
एकदम आधुनिक गीत हो।
कसले स्वर दिनुभएको छ, कस्तो छ एल्बम?
यसमा अहिले चाहिँ जम्मा दुईवटा गीत रेकर्ड भयो, जसमा मेरो मात्रै छ होइन। अलिकति ठट्यौली टाइपको एउटा उसलाई समेटेको छ होइन।
यहाँले आफैले स्वरबद्ध गर्नुभएको छ?
मैले स्वर गरेको। यसमा चाहिँ शब्द चाहिँ हाम्रो सूर्यदोङ दाईको रहेको छ, एरेन्ज चाहिँ हाम्रो फणिन्द्र राईले गर्नुभएको होइन। सम्भवतः यो हामी भिडियोको पनि अन्तिम चरणमा छौँ र टी टाइमबाट केही दिनमा प्रोमोहरू पनि सो हुँदैछ होइन, र भिडियो पनि सो हुँदैछ।
हामी सुन्छौँ नि यो गीत पनि है।
अलिकति उल्पन्याक टाइपको छ है। लाइक फर्स्ट टाइम मैले प्रेजेन्ट गरेको होइन, भन्दा त पहिले पनि गाएको हो होइन। अनि यस्तो उल्पट्याङ टाइपको चाहिँ मैले फर्स्ट टाइम गाउँदैछु होइन।
फर्स्ट टाइम
मेरो लाइफभन्दा र मैले भोगेको कुराहरूभन्दा अलिकति डिफ्रेन्ट छ यो चाहिँ।
डिफ्रेन्ट छ।
त्यो गीत म दुई लाइन गाएर सुनाउन चाहन्छु। यसमा मेरो कम्पोज र मेरो आफ्नै स्वर रहेको छ। विशाल भण्डारीले चाहिँ यसलाई सिङ्गल छ यो।
डुएट छ कि सिङ्गल छ यो चाहिँ? सिङ्गल छ।
विशाल भण्डारीजीले चाहिँ यसमा डाइरेक्सन गर्नुभएको छ होइन। केकीजी अनि हाम्रो एकजना मोडल हुनुहुन्छ जसको नाम मैले बिर्सेँ, उहाँहरूले चाहिँ मोडल गर्नुभएको छ।
ठिकै छ, भिडियो हेरेपछि थाहा हुन्छ।
हुन्छ, भिडियो हेरेपछि थाहा हुन्छ। त्यो म दुई लाइन गाएर सुनाउन चाहन्छु।
हुन्छ हुन्छ।
एउटी केटीले दिल चोरेको चालै भएन, चालै भएन, माया जालमा पर्नु पर्यो पर्यो पर्यो, बालै भएन हो बालै भएन, बालै भएन हो, एउटी केटीले दिल चोरेको। Thank you.
बाफ्रे, रमाइलो रहेछ। शुभ बिहानीको टी टाइममा हामी छौँ। टी टाइममा आजको बसाइमा हुनुहुन्छ कम्पोजर, सङ्गीतकार, गीतकार अनि गायक हुनुहुन्छ टीका बम्जन हुनुहुन्छ। पुनः स्वागत छ यहाँलाई।
Thank you बहिनी।
अब के रोमान्टिक गीतहरूतर्फ लाग्नुभयो? तपाईँको चाहिँ अलिकति अगाडि आएका स्याड सङहरू, मार्मिक गीतहरू चाहिँ अब यहाँको शुभचिन्तक दर्शक श्रोताले सुन्न पाउनुहुन्न?
100% पाउनुहुन्छ, अलिकति चेन्ज गरेको मात्रै हो होइन। किनभने पछिल्लो क्रममा अब मान्छेहरूले अलिकति चलेकै उसलाई ट्रेन्डलाई फलो गर्ने हो होइन। मैले जस्तो मेरी सानो धेरै माया गर्छु तिमीलाई, तिमी मेरो हुनैपर्छ भनेको नि होइन। तिमी रिसाउँदा मैले फकाउँछु, म रिसाउँदा तिमीले फकाउनु। यस्तो टाइमको जस्तो बाह्र प्रिय बाह्र तिम्रो मनलाई काँडे तारले बाह्र, तिमीले माया मारेर छोडी गए पनि धेरै मैले यो चाहिँ रोमान्टिक भनौँ न यो मेलोडियस टाइपको गीतहरू धेरै दिइसकेँ मैले होइन। हल्का ट्रेन्ड चेन्ज गरेको, जस्तो पछिल्लो समयमा त्यो पारी डाँडा घाम लाग्यो घामैलो अत्यधिक चल्यो नि, त्यसपछि अलिकति केही ट्रेन्डहरू मैले पनि चेन्ज गर्न खोजेको मात्रै हो, केही होइन, चलेको ट्रेन्डलाई फलो गर्न खोजेको मात्रै होइन।
अब हामी अर्को गीत सुन्छौँ। यहाँले त अन्य गायकहरूको लागि, अन्य एल्बम धनीहरूको लागि पनि गीतहरू बनाइराख्नु भएको छ र सँगसँगै आफ्ना एल्बमहरूलाई पनि निरन्तरता दिइराख्नु भएको छ। यतिखेर सुनाउनु पर्दा कुन गीत सुन्न मन लाग्छ?
यो चाहिँ अहिले कामहरू पनि धेरै गरिरहेको छु। अहिलेको पिरियडमा भन्नुपर्दा धेरै व्यस्त छु होइन। सबैले माया गरिदिनु भएको छ, विश्वासले गीत दिनुभएको छ, धेरै ठुलो कुराहरू हाम्रो लागि होइन, काम पाएको छु होइन।
हजुर,
पछिल्लो समयमा अमृत भन्ने एल्बम गरेँ। त्यसपछि अहिले मैले जुन आगमन भन्ने एल्बम गर्दैछु त्यसको पनि अन्तिम तयारीमै छ।
कसको एल्बम हो आगमन चाहिँ?
आगमन हाम्रो गीतकार र कवि पनि हुनुहुँदो रहेछ उहाँ धन लामाज्यूको, जो चाहिँ उहाँ चाहिँ प्रवासमा बस्नुहुन्छ अमेरिकामा। प्रवासमै बस्नु भएर पनि नेपाली गीत सङ्गीतलाई त्यति धेरै माया गर्नुहुँदो रहेछ।
प्रवासको कुरा गर्नुभयो, केही समय अगाडि यहाँले प्रवासमा बस्नुहुने गायकहरूको लागि पनि एल्बम तयार गर्नुभएको थियो, उहाँसँग पनि हामीले टी टाइममा कुराकानी गरेका थियौँ।
हो,
प्रवासमा बस्ने नेपालीहरूले यहाँलाई धेरै सम्झिनुहुन्छ जस्तो लाग्यो, जसले गीत गाउनुहुन्छ, जसले शब्द रचना गर्नुहुन्छ, हो?
सही सुन्नुभयो त। किनभने अलिकति नेपालमा कस्तो छ भने एउटा अलिकति बेरोजगारीको अवस्था र नेपालमै बसेर एल्बम गर्छु भन्दाखेरि धेरैको त्यो इच्छा चाहिँ पुरा नभएको अवस्था पनि छ। किनभने चाहिँ अलिकति आर्थिक स्थितिले नै गर्छ। विदेशमा जानु भएर केही आर्थिक आयोजन गरिसकेपछि उहाँहरूले सम्झिनु भएको छ, उहाँबाट गीत पठाइदिनु भएको छ। फलस्वरूप मैले गीत बनाएर तपाईँको एरेन्ज गरेर लाइभ बाजोहरू हालेर पठाइदिने गरेको छु। उहाँबाट आउनुहुन्छ, कन्ट्याक्ट गरेर आउनुहुन्छ, फेरि गाउनुहुन्छ। त्यसरी एल्बम पनि हामीले तयार गरेका छौँ।
भनेपछि टीका बम्जनलाई प्रवासमा रहनुभएका गीत सङ्गीत प्रेमीहरूले विशेष सम्झने गर्नुहुन्छ, एल्बम तयार गर्नको लागि यहाँलाई नै सम्पर्क गर्दै आइरहनु भएको छ, धेरैजना हुनुहुन्छ।
हजुर
अब हामी कार्यक्रमको अन्त्य छौँ, एउटा गीत त सुन्छौँ न यहाँको आवाजमा।
हुन्छ, म एउटा होइन दुईवटा सुनाउँछु, दुईवटा।
दुईटा सुनाउँछु, त्यसमा कन्टिन्यू सुनौँ है त।
हुन्छ। यो भर्खरै मेरो यो अमृत एल्बम जसमा मेरो सोलो कम्पोज रहेको छ, मेरो एकदमै हितैषी साथी शिव पराईले गाउनुभएको छ होइन। मलाई लाग्छ त्यो गीत अब बिस्तारै भिडियो हुँदैछ होइन, राम्रो बनेको छ, चाँडै तपाईँहरूको माझ भिडियोसहित आउनेछ होइन। यो चाहिँ अहिले मेरो यो सङ्गीतकारको स्वरबाट सुनाउन चाहन्छु है।
हुन्छ,
बिछोडमा पनि हर पल तिम्रै याद आउँछ किन, भुल्दिन तिमीलाई दुखाए नि मेरो यो मन, मेरो यो मन। हो तिमीले माया मारे पनि सम्झना त मनमै छ नि, सम्झना नै प्रेम लाग्छ तिम्रो साथ नपाए नि, बिछोडमा पनि हर पल तिम्रै याद आउँछ किन।
अब अर्को।
अलिकति गाह्रो त हुन्छ है, ठिकै छ। यो अलिकति शिव पराईले नै गाउनुभएको छ होइन, त्यही गीत म सुनाउन चाहन्छु फेरि पनि। पठायो सानो मुटु तिमीले माया हो कि प्रेमले, सम्हाल्न सक्दिन म, के गर्यौ तिमीले, के गर्यौ तिमीले, के गर्यौ तिमीले, के गर्यौ तिमीले। Thank you.
अब दुई शब्दमा हामी बिदा माग्छौँ किनकि समय छैन हामीसँग, के भन्न चाहनुहुन्छ?
भर्खरै हरितालिका तिज चाहिँ सकिएको छ र हाम्रो महान चाड विजयदशमी आउँदै छ होइन।
अब विजयादशमी सुरु भइसकेको छ।
सम्पूर्ण प्रवासमा रहनुभएको या त नेपालमा रहनुभएको गीत सङ्गीतलाई माया गरिदिनु हुने सम्पूर्ण र सम्पूर्ण नेपालीहरूमा छिट्टै भए पनि एडभान्सहरू विजयदशमीको शुभकामना भन्न चाहन्छु होइन।
हजुर,
मेरो एल्बम बेस्ट अफ मङ्गोल जो टी टाइमबाट चाहिँ बजारमा आउँदैछ, सुनेर प्रतिक्रिया दिनुहोला र अन्तमा टी टाइम युनिटलाई धन्यवाद दिन चाहन्छु।
यहाँको महत्त्वपूर्ण समयको लागि यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हस्, thank you.
है त। शुभ बिहानीको टी टाइममा आजको बसाइमा हामीसँग हुनुहुन्थ्यो कम्पोजर, सङ्गीतकार, गीतकार तथा गायक हुनुहुन्थ्यो टिका बम्जन। उहाँसँगको भलाकुसारीसँगै आजको बसाइ यति नै। भोलि फेरि आउनेछु एकजना अतिथिको साथमा। त्यतिन्जेलसम्मको लागि आज्ञा दिनुहोला। नमस्कार।
के तपाईँ गायक बन्न चाहनुहुन्छ, मोडलिङ गर्न चाहनुहुन्छ, म्युजिक भिडियो निर्माण गर्न चाहनुहुन्छ, स्तरीय गीत सङ्गीतको म्युजिक एरेन्ज गर्न चाहनुहुन्छ भने तपाईँले सम्झनुहोस् टी टाइम म्युजिकलाई। याद रहोस्, टी टाइम म्युजिक र शिला क्यासेट सेन्टरले धेरै कलाकारहरू उत्पादन गरिसकेको छ र तपाईँ पनि एउटा स्तरीय कलाकार, राष्ट्रिय स्तरको ख्याति प्राप्त कलाकार बन्न चाहनुहुन्छ भने हामीलाई सम्झनुहोस्, टी टाइम म्युजिक प्रालि। सम्पर्कको निमित्त 9851065390।